दर्शकवृन्द नमस्कार। आज 2082 साल भदौ महिनाको 17 गते मङ्गलबार, अहिले रातिको 9 बजेर 52 मिनट गएको छ। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाइघाट त्रियुगा नगरपालिका गाइघाट बजारदेखि यो 2 किलोमिटर दूरीमा रहेको यो जनप्रेमी स्कुल, त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 को यो मतदान केन्द्र रहेको जनप्रेमी स्कुल, थरोट रङ्गशाला र यो मदन भण्डारी सभा हलको यो चोकमा छु। र यो ठाउँमा 2 दिन अघिसम्म अन्धकार थियो कि सडक बत्तीहरू नबल्दाखेरि यहाँका नागरिकहरू अँध्यारोमा बस्न पाए। मैले पटक पटक कुरा गरेँ र यो ठाउँमा अहिले सडक बत्ती बलेपछि उज्यालो भएपछि अझै पर्याप्त उज्यालो त भएको छैन, तर केही राहत चाहिँ मिलेको छ। यस्तो अन्धकार ठाउँमा चाहिँ यो यहाँले अहिले देखिरहेको यो मदन भण्डारी सभा हल र यहाँ उज्यालो भएको छ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि यो 2 किलोमिटर दूरीमा रहेको यो जनप्रेमी स्कुल हो, जुन यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 को मतदान केन्द्र पनि हो र यो मदन भण्डारी सभा हल पनि हो। र 2 दिन अगाडिसम्म यो जनप्रेमी स्कुलदेखि दक्षिणतर्फ यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 जुन विश्व ब्याङ्कको वर्ल्ड ब्याङ्कको कानुन हुन्छ, यो सडक कालो अन्धकार थिए। तर मैले पटक पटक योभन्दा अगाडि पनि रिपोर्टिङ गरेको छु र हिजोदेखि म आफै स्वयं लागेर यो सडकमा अहिले उज्यालो बत्ती बाल्नु छु। त अहिले यही उज्यालो बत्ती हामी देखाउनु छु। र अहिले जनप्रेमी स्कुल ठ्याक्कै गेटैमा छु म, यो मदन भण्डारी सभा हलमै नजिकमा छु र यो सडक अहिले यति उज्यालो भएको छ। धन्यवाद वडा अध्यक्ष नवीन बान्तावराईज्यू, त्यस्तै त्रियुगा नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष नवीन बान्तावराई धेरै धेरै धन्यवाद। त्यस्तै सडक बत्तीको प्राविधिक आदरणीय प्रकाश रेग्मीज्यू, त्यस्तै गोपाल चौधरी पनि धेरै धेरै धन्यवाद। यहाँहरू 2 दिन मसँगै लागेर सडक बत्ती यस्तो बल्ने भएको छ। ल तपाईँहरूलाई म अहिले ठ्याक्कै यसको पोजिसन दिएँ। हिजोदेखि हामीले लगातार लागेर अहिले यतिको बत्ती देखाएको छु। ल अहिले हामीले यो बत्ती जोडेपछि हामीले यो जुन जुन पोलमा सडक बत्ती थियो र अहिले यतिको उज्यालो भएको छ। धन्यवाद वडा अध्यक्ष नवीन बान्तावराईज्यू, त्यस्तै सडक बत्ती प्राविधिक प्रकाश रेग्मीज्यू, जो मसँगै लागेर 2 दिन लगातार यो बत्ती गरेर अहिले हामीले यो बत्ती जोडेको छौँ र उज्यालो भएको छ। यो उज्यालोसँगै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यो हामीले सडक बत्ती जोडेको छौँ। अहिले यो बत्ती हुँदा अहिले यस्तो छ, अब बत्ती नहुँदा यहाँ कस्तो थियो भन्ने कुरा तपाईँहरूले आफै अड्कल गर्न सकिन्छ। अहिले रातिको यो जनप्रेमी स्कुलदेखि दक्षिणतर्फको क्षेत्र के छ अहिले हामीले यस्तो उज्यालो बनाएको छौँ र हामीले देखिरहेको बत्तीहरू आज हिजो र आज हामीले मर्मत सम्भार गरेर अहिले उज्यालो भएको छ। त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 यो जनप्रेमी स्कुलदेखि दक्षिणतर्फ यो बुद्ध चोक र त्रिवेणी चोक हुने गर्छ। हामीले यो सबै बत्ती 2 दिन बनाएको, यो बत्ती बनाइसकेर यो ठाउँ चाहिँ उज्यालो भएको छ। सवारी यातायात आवत जावत गर्न सजिलो भएको छ। यो खाल्डा खुल्लिएला भने अझै हामीले सबै पोलमा बत्ती राखेनौँ, किनभने यो बत्ती ओली ब्याङ्कले बनाउँछ। त्यसो भए अहिले हामीले जे जति पोलमा बिजुली बत्ती थियो आवश्यकता अनुसार चाहिँ बल्ब जोडेका छौँ र अहिले उज्यालो भएको छ। अहिले हेर्नुहोस्, त्यो हामीले हिजोदेखि निरन्तर प्रयास आज 2 दिनमा हामीले जोडेको। अहिले म ठ्याक्कै जनप्रेमी स्कुलदेखि दक्षिणतर्फ यो बुद्ध चोक आएपछि र युवा बत्ती पनि हामीले आजै जोडेको। यो बत्ती आज हामीले जोडियो, यो जोडियो, यो जोडियो। हेर्नुहोस्, धन्यवाद वडा अध्यक्ष नवीन बान्तावराईज्यू। त्यस्तै यो पनि आज हामीले बनाएको बत्ती हो, यो आज हामीले बनाएको बत्ती हो। र वडा अध्यक्ष नवीन बान्तावराईज्यू, त्यस्तै त्रियुगा नगरपालिका वार्ड नम्बर 12 का सडक बत्तीको प्राविधिक मर्मत सम्भार प्राविधिक हाम्रो प्रकाश रेग्मीज्यू काका हुन्छ, उहाँ यो पनि हामीले बचाएको त यो बत्ती बनाएपछि अहिले यतिको उज्यालो भएको छ। अहिले हामी यहाँहरूलाई यही बत्तीहरू देखाउन आएको छु र अहिले यो अवस्थामा भएको छ बत्ती देखिन्छ। यो बत्ती मर्मत सम्भार गरेको छ, अहिले उज्यालो भएको छ त्रिवेणी। यो बत्ती पनि आज हामीले बनाएको। यहाँहरूलाई यो सडकको अवस्था के छ भनेर चाहिँ अहिले देखाउन आएको छ। यो बत्ती पनि आज हामीले बनायो। धन्यवाद। यो बत्तीको अवस्था बारेमा अहिले हामीले यो जे जति देखाइरहेको थियो यो बत्तीहरू हामीले 2 दिन लगाएर बनाएको। वडा अध्यक्ष नवीन मान्ताज्यू जसलाई मैले होइन अनुरोध गरेँ, यहाँले पनि स्वीकार गर्नुभयो। त्यस्तै सडक प्राविधिक प्रकाश रेग्मीज्यू जो आदरणीय काका पनि हुन्छ, उहाँ यो बत्ती आज हामीले बनायौँ र उज्यालो भएको छ। होइन भने यो अन्धकार थियो। अझै हामीले हरेक पोलमा लगाउनु छैन, यो दसैँ अगाडि हामीले लाउनेवाला छौँ।
र वडाध्यक्षहरू भनेका जनप्रतिनिधिहरूको जनताको हरेक चासो र यो समस्यामा बोल्न सक्ने गर्न सक्ने त्यही अनुसार हामीले अहिले यो जनप्रेमी स्कुलदेखि दक्षिणतर्फ बुद्ध चोक भएर यो त्रिवेणी चोक अहिले पुग्छौँ। यो बत्ती आज हामीले सबै बनाएका हौँ। 2 दिनको लगातार मेहनतले लगाएर धेरै जटिल पनि छ यो समस्या बत्ती जोड्नलाई। यो अहिले आज हामीले यो बत्ती बनाएका हौँ। अझै यो पनि हामीले बत्ती बनाएको छौँ। हामी अहिले यो ठ्याक्कै यो त्रिवेणी चोक अब घुम्तीमा हामी पुगेका छौँ। यो यता अलिकति बत्ती हामीले लाउन सकेन, किनभने यो बत्तीहरू यहाँ पोलमा बत्ती थिएन। हामीले अहिले तत्कालको रूपमा जुन जुन पोलमा बत्ती थियो त्यसलाई चाहिँ अहिले म ठ्याक्कै बुद्ध चोकदेखि दक्षिण झरेर त्रिवेणी चोक घुम्ने तरिकामा छु। यो घुमेसँगै आज जोडेका बत्तीहरू यहाँलाई देखाउँछ। अब हामीले यो घुम्ती ठ्याक्कै त्रिवेणी चोक जान्छ, यो बिसनपुर पार्क पनि जान्छ, यो ओल्ड ब्याङ्कले बनाएको काम। यो बत्ती हामीले दसैँ अगाडि बन्ने कारण तय गरेको छौँ र अहिले हामीले आज जोडेको बत्तीहरू यहाँलाई देखाइरहेको छु। अब हामी त्रिवेणी चोक घुम्छौँ। यो घुमेर यो बत्ती पनि आज हामीले बनाएको। धन्यवाद वडाध्यक्ष नवीन मान्ताव राई, यो पनि आज हामीले बनाएको। त्यस्तै सडक बत्ती प्राविधिकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी ठ्याक्कै यो ठाउँमा आइपुगेका छौँ। यति गरेपछि हामीले अर्को बत्ती पनि बनाएको छौँ। यो हेर्दा यस्तो अन्धकार थियो र हामीले ठाउँ ठाउँ ठाउँमा बत्ती जोडान गरेको छौँ। हामी यहाँ आइपुगेको छौँ। यो पनि बत्ती जोडान गरेको छ।